मुस्ताङ राज्यको राजधानी। यो बसेको 1441मा 1441। टक्क यसको एउटा मात्र ढोका छ, पुरै ढोका बन्द गर्यो, आर्मीहरू सबै पर्खालमाथि चढ्यो अनि त्यो प्वालबाट चाहिँ भाला बाण हिर्काउने। पहिलो राजाको शासन कार्यकाल लगभग त्यहीँबाट चलायो। 9846702611।
यो खासमा यहाँको चाहिँ यो लोमान्थाङ यो जेरी गाउँको चाहिँ थोरै बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ अब लोमान्थाङ गाउँ है, यो चाहिँ मुस्ताङ राज्यको राजधानी। यो बसेको 1441मा 1441 इस्वी सम्वत 1441मा हाम्रो मुस्ताङको दोस्रो राजा, उहाँको नाम चाहिँ आङ्गुएन साङ्पो।
ओ
अहिले हाम्रो 26औं राजा छ। अब
26औं राजा।
दोस्रो राजाले यो दरबार छ नि, यो रातो पछाडिको सेतो, यो दरबार चाहिँ 1441मा बनाउनु भएको।
हजुर।
दरबार चाहिँ विशेष तरिकाले बनाएछ। यसको 9वटा कुना छ अनि 4 तलाको छ अनि 108वटा कोठा छ दरबारभित्र, 108 कोठा।
108।
अनि त्यो दरबार बनाउने बित्तिकै अनि यो पर्खाल बनायो होइन, छ नि, यो पर्खालले हाम्रो पुरा घेरेको छ, वाल सिटी भन्छ कि।
हजुर। हजुर। ए वाल सिटी।
अनि यो पर्खालको कुनामा यस्तो घर जस्तो बनाएछ,
हजुर।
यो चाहिँ पहिला सुरक्षाको लागि यो राजधानी भयो। अब यसो लडाइँहरू भयो भने टक्क यसको एउटा मात्र ढोका छ, पुरै ढोका बन्द गर्यो, आर्मीहरू सबै पर्खालमाथि चढ्यो अनि त्यो प्वालबाट चाहिँ भाला बाण हिर्काउने, अनि त्यो कुनाको घरहरूमा चाहिँ खाना पकाउने के गर्ने। अनि यो पर्खालभित्र चाहिँ 180वटा घर, 180वटा घर, एउटा दरबार, 3वटा गुम्बा, यो चाहिँ पुरा पर्खालले घेरेको छ। अनि यो पर्खाल र दरबार बनाएपछि बल्ल जनताहरू गुफाबाट यहाँ बसे सारेको।
ए गुफा उतापट्टिको गुफा होइन?
पहिला गुफामा बस्थ्यो, त्योभन्दा अगाडि सबै गुफामा बस्थे जनताहरू।
ए
राजा चाहिँ त्यो डाँडामाथि, त्यो चाहिँ मुस्ताङको पहिलो राजाको दरबार हो त्यो।
हजुर। ए यो माथिको है?
नाम चाहिँ आनापाल थियो। पहिलो राजाको शासन कार्यकाल लगभग त्यहीँबाट चलायो। फेरि दोस्रो राजाले यो दरबार बनाएपछि जनताले यता बसे, जनता पनि यता सार्यो, राजा पनि यता सार्यो। अनि त्यस्तो गर्दा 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 चाहिँ अहिले हाम्रो अहिलेको राजा चाहिँ 26औं पुस्ता।
26औं भनेपछि यो क्षेत्रकोले चाहिँ राजा चाहिँ हरेक वर्ष कति हुन्छ समय अवधि चाहिँ उहाँको चाहिँ?
के टाइम हुँदैन अब, प्रायः जसो चाहिँ अब राजा अब मृत्यु भएपछि अनि छोराले पाउने हो कि।
ए ए हजुर। ए
अहिले पनि त्यो छ।
अहिले पनि छ, तर चाहिँ अहिले चाहिँ शासन गर्दैन।
ए राजै भन्ने छ यहाँमा। ए यो छुट्टै साम्राज्य जस्तै छ लगभग।
अहिले चाहिँ
अनि यो ए अहिले यहाँ चाहिँ जस्तो धर्मावलम्बीको चाहिँ मुख्य चाहिँ
मुस्ताङ त एउटा अलग्गै राज्य हो नि त। धर्म त सबै बुद्धिस्ट हो नि त यहाँ,
अधिकांश सबै बुद्धिस्ट ए
100% बुद्धिस्ट छ यहाँ, अरू कुनै छैन।
त्यही त।
यो जस्तो यो प्राङ्गणमा यो घर छ नि, यो गर्ने चाहिँ 180वटा भन्नुभएको छ।
यस्तो कुनैको सानो यो घर सानो छ नि, यो घर ठुलो।
अहिले यो जस्तो यो जनता बसेर चाहिँ यो आफ्नो आफूले खाने नै हो।
अब आफ्नो आफ्नो यो जो जो मान्छे बसिरहेको छ यो सबै आफ्नो आफ्नो लाल पूर्जावाला जग्गा हो, यसो आफ्नो
ए
अनि यो यहाँको पेसा चाहिँ के गर्छन् यहाँका मान्छेहरूले?
पेसा त अब यो व्यापार भयो, खेतीपाती
पर्यटन नै हो है।
सबै गर्छ, जे पनि सबै काम गर्छ हामी।
ओके।
ठ्याक्कै यहाँ खेती उब्जाउ भन्ने त्यस्तो छैन होइन?
खेती त हुन्छ नि, अब अहिले यो पर्खाल बाहिर त सबै खेत हो।
के उब्जाउ?
ए गुवा, फापर, तोरी, आलु अहिले हिउँदोमा हुँदैन, एक बाली मात्र हुन्छ कि। अब एक बाली चाहिँ आजकल चाहिँ अब रोप्ने क्रममा छ, छोड्ने क्रममा। अनि मौसमको काट्छ कि, मौसमको काट्ने हो, फेरि यस्तै हुन्छ। अलि हरियो देख्ने भनेको जेठदेखि अनि अलि हरियो देख्छ, जेठ असार साउन भदौ चाहिँ अलि हरियो देख्छ 4 महिना, त्यसपछि फेरि यस्तै हुन्छ।
धेरै धेरै धन्यवाद। यहाँको चाहिँ छोटकरीमा भयो नि होइन, छोटो मिठो चाहिँ धेरै कुराहरू जानकारी दिनुभएकोमा।
हजुर,
यो
हजुरको शुभ नाम चाहिँ?
टासी, मेरो नाम चाहिँ टासी गुरुङ, पेसाले आर्टिस्ट पनि हो।
ओके।
मेरो यहाँ आर्ट ग्यालरी पनि छ यहाँ
ओ ए हजुर, त्यहाँ अगाडि देखाएको थियौँ क्या। ए okay, thank you so much.
यो अगाडि। अनि यो होमस्टे सञ्चालक, यो होमस्टे हो कि एउटा, यो राउन्डमा बस्न पनि मिल्छ, दुईवटा रुम छ है, 3-3 बेडको।
हजुर हजुर। ए हस्, यदि तपाईँ कोही चाहिँ यो भिडियो हेर्ने कोही आउनुभयो भने यहाँ चाहिँ ठ्याक्क यो भ्यू टावरमा आउनुभयो भने यहाँ होमस्टेको पनि व्यवस्था छ।
यहाँ बस्न पनि
तपाईँहरू चाहिँ यहाँ बिचमा आएर पनि तपाईँहरू यो गाउँमा आएर पनि बस्न सक्नुहुनेछ। हो।
पर्खालभित्रको एउटा मात्र त्यो हो कि होटेल,
ए होमस्टे, ओके।
ए हो र?
180वटा घरमध्ये बसेको पनि छैन, यो एउटा मात्र हो।
ए ओके, ल नाइस, दामी। ल यहाँदेखि भ्यू हेर्न पनि पर्यो, बब्बाल हुन्छ है त। ल।
मेरो नम्बर चाहिँ।
9846702611 मेरो मोबाइल नम्बर।
ओके, यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ट्याक्क लगाएर यहाँ आएर चाहिँ यो ठ्याक्क यहाँ पुरै पोइन्टिङ छ, view tower, way to view tower भन्ने देखेर चाहिँ सर जानुहुन्छ।
तपाईँ फेरि यहाँ बाह्रै महिना